तर हेर्दैन घर त्यो बाउले।
किन?
घाँस तास काट्ने।
अरू?
गोरुको भैँसको घाँस। काम सुला।
Hi guys, namaste, good morning, welcome back to my channel. If you are new here, then म चाहिँ मनिषा चौधरी। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु भन्दै आजको नयाँ दिन, नयाँ भिडियो, नयाँ भ्लग। I hope कतिजनाको खेतको काम पनि सकिसक्यो होला, सकेको छैन भने पनि धमाधम गर्दै हुनुहुन्छ होला खेतको काम। अहिले के हुन्छ, धान रोप्ने त्यस्तै त्यस्तै होइन। हाम्रो चाहिँ सबै काम सकिसक्यो क्या, धान रोप्नेदेखि लिएर सबै सबै टोटली सकिसकेको छ। अनि दिदी चाहिँ आज अब जन लिएपछि पर्मा तिर्न जानुपर्ने हुन्छ नि त। अनि सो आज चाहिँ दिदी खेत जानुभएको छ अरूको, अनि म घरमा एक्लै छु क्या। एक्लै भन्नाले पनि भात पकाएर बसिरहेको छु होइन। अनि त्यहाँदेखि अनि हामीले चाहिँ एकजना मान्छेलाई ल्याएको छौँ क्या यहाँ काम गर्नुलाई। काम गर्नु पनि होइन, तर अब के हो भन्दाखेरि चाहिँ उसको घर चाहिँ मेरो अर्को दिदीको गाउँतिर थियो होइन। अनि उसको फ्यामिली भएर पनि फ्यामिलीले चाहिँ नहेर्ने क्या, त्यस्तो त्यस्तो। अनि उसले पहिलेदेखि नै अरू अरूको घरमा काम गरेर खाने त्यस्तै हुन्थ्यो क्या। अनि हामीले सोच्यौँ कि यहीँ राम्रो हुन्छ, यहीँ ल्याऊँ न भनेर चाहिँ अस्ति मैले लिएर आएको थिएँ क्या। अनि ऊ र म नै काम गर्दै थिएँ बारीमा होइन। अनि अहिले मलाई चाहिँ एक्कासी क्या दिमागमा के आयो भन्दाखेरि प्र्याङ्क गरौँ ल भनेर मेरो दिमागले आज उसलाई हरिलाई प्र्याङ्क गरौँ न, के हुन्छ त प्र्याङ्क गर्दाखेरि, उसको रियाक्सन के हुन्छ। ऊ चाहिँ यस्तो भिडियोहरू मोबाइलहरू उसलाई त्यस्तो केही थाहा छैन क्या, युज टु पनि छैन नि त। तर पनि मैले उसलाई भनेको छुइनँ नि त भिडियो बनाउने यताउति केही नै भनेको छैन कि, जस्ट अब हामी कुरा गर्दै जान्छौँ होइन। अनि कुरा गर्दा गर्दै हेरौँ ल उसको रियाक्सन। हामी चाहिँ बारी खन्दा खन्दै म चाहिँ बिहोस भएको नाटक के गर्छु क्या, नाटक गर्छु क्या। अनि सो let's see ल साथीहरू, उसको रियाक्सन चाहिँ के हुन्छ। अनि अलिअलि अब घाममा बारी खनेपछि त अलिअलि स्किन केयर त गर्नु पर्यो होइन। म जहिले पनि भन्छु कि घाममा काम गर्दाखेरि चाहिँ अब घाममा मात्रै नभए पनि सेल्फ लभ चाहिँ हुनुपर्छ, स्किन केयरहरू चाहिँ गर्नुपर्छ है साथीहरू। म नि अलिअलि गर्दैछु। अस्ति हेर्नु न, घामले डढेर मेरो हात पुरै कालो भएको छ, यस्तो कालो भएको छ, घिनलाग्दो भएको छ। अनि यहाँ हेर्नु, घर आइसी त के के हुन्छ हुन्छ। माछा पकाउँदै थिएँ होइन, माछाले पकाएर यत्रो यत्रो फोका भइरहेको छ तेल उछिटेर क्या साथीहरू। ढङ्ग नभएपछि यस्तो हुन्छ, ढङ्ग नसँग कता महँगो भने जस्तै। त्यो अर्को माछाको तेल कस्तो उफ्रिँदो रहेछ क्या साथीहरू, त्यही भएर यस्तो भएको। अरू बेला पनि म कति पकाउँथेँ होइन, त्यस्तो हुँदैन थियो। तर अस्ति चाहिँ कसरी यस्तो भयो खै थाहै भएन होइन। एनिवेज यो कुरालाई छोडिदिउँ, कहिलेकाहीँ यस्तो हुन्छ किचनमा पकाउँदाखेरि, त्यस्तै हो साथीहरू होइन। यतिमा सनस्क्रिन लगाउँदैछु, तर मलाई क्या यो सनस्क्रिन राम्रो त राम्रो लाग्छ होइन, यो सेटाफिलको, तर घाममा जाँदाखेरि चाहिँ यस्तो आँखाहरू चाहिँ कस्तो रसाउँछ क्या, पोल्छ। मेरो मात्र हो कि तपाईँहरूलाई पनि त्यस्तो हुन्छ? कमेन्ट गर्नु ल, तपाईँहरूले कुन कुन सनस्क्रिन लाउनुहुन्छ? म चाहिँ सेटाफिलको लाउँछु होइन, तर मलाई चाहिँ त्यस्तो हुन्छ क्या, तर राम्रो चाहिँ राम्रो क्या। अनि त्यही भएर म आँखाको तल तल धेरै तल यहाँ माथिसम्म चाहिँ लाउँदिनँ क्या, अलिक तल तलसम्मै लाउँछु। यति हो मेकअप, मेकअप is done. म चाहिँ यो लुगा चेन्ज गर्छु, किनभने जामा लगाएको छु नि त, लड्यो भने त फेरि अलिकति अप्ठ्यारो हुन्छ नि त, त्यही भएर यो लुगा चेन्ज गर्छु। अनि त्यहाँदेखि बारीमा जाऊँ, उसले के गर्दैछ हेर्नुपर्छ साथीहरू। मलाई त कस्तो एक्साइटेड पनि भइरहेको छु होइन, नर्भस पनि भइरहेको छु, उसको रियाक्सन कस्तो आउँछ होला, के गर्छ होला भनेर के। सो या गाइज, हेरौँ ल। फेरि भन्नु होला है, मेरी बारीमा काम गर्दा पनि यति धेरै लिपस्टिक मेकअप लाउनु पर्छ भनेर नभन्नु ल। यो भनेको आफ्नो लागि केयर हो क्या, केयर यतिको चाहिँ गर्नुपर्छ क्या साथीहरू। अनि त्यही भएर म छिटो छिटो गरिहाल्छु क्या, जे पायो त्यही गरिहाल्छु अनि गइहाल्नु। अनि फेरि ढिलो हुन्छ, फेरि त्यो एक्लै गरिरहेछ, कहाँ गयो भन्छ होला नि त। अनि त्यही भएर फेरि यस्तो हो क्या, म सँगसँगै काम गर्छ क्या, मैले गरिनँ भने उसले पनि त्यति गर्दैन होइन, मैले गरेँ भने ऊ पनि गरिरहेको हुन्छ क्या। अनि अर्कै छ क्या, हामी जस्तै छैन क्या, उसको माइन्ड त्यस्तो एक्टिभ पनि छैन। अब अलिकति उसले चाहिँ ओभर दुःख पाएको हो नि त, अनि त्यही भएर चाहिँ हामी जस्तो एक्टिभ छैन क्या। सो या, म लुगा चेन्ज गरिहाल्छु ल।
I'm ready now guys होइन। अनि उसले अघिसम्म त भेस्ट नलाई यत्तिकै गरिरहेको थियो नि त, किनभने गर्मी छ नि त, अनि कोदालो खन्दाहरू खेद्दाखेरि गर्मी हुन्छ नि त। अनि त्यही भएर मैले चाहिँ उसलाई भेस्ट लगाऊ ल भनेको छु क्या। अनि मलाई चाहिँ के हो यो, के किन गरेको भनेर सोधिरहेको थियो। मैले के भनेको थिएँ, जाऊ जाऊ भेस्ट लगाऊ भनेर भनिरहेको छु क्या। सो ऊ भेस्ट लगाएर आउँछ अनि म उसलाई देखाउँछु। अनि अहिले बारीमा जाऊँ ल, मैले माइक पनि लिइरहेको छु। उसलाई यस्तो केही नै थाहा छैन क्या। म एकचोटि फेरि माइक पनि चेक गर्छु ल, फेरि भएन भने त बिजोग हुन्छ क्या साथीहरू। I'm so excited plus nervous भइरहेको छु। सो let's see guys. ऊ नै हो क्या हरि भनेको चाहिँ। अनि हामी दुईजना मिलेर गरिरहेको थियौँ क्या। ओनाङके नै खनैछ क्या हरि?
किन खन्छ?
एनाङके खनैछ क्या, हम तोरा देखा दो। तिमीलाई नेपाली बोल्नु आउँछ?
हँ?
नेपाली बोल्नु आउँछ?
है, नै छ।
तिमी त बोल्छौ भन्दै थियौ त अनि।
कयो कयो?
कयो कयो? मसँग अब नेपाली बोल ल, नेपालीमा बोल्नुपर्छ हामी। ल भन, म तिमीलाई सिकाउँछु। यहाँ आऊ, यसरी खन्ने हो। तिमी खनेको ठिक छ होइन, तर तिमीले खनेको के हुन्छ भने जहाँ खन्छौ त्यहीँ टेकिरहेको हुन्छ। बुझ्छौ नेपाली?
बुझ्छ।
बुझ्छ? यसरी खन्नुपर्छ क्या। अब जस्तै कि तिमीले खनेको ठिक छ, तर तिमीले खनेको टेकिरहेछौ क्या, बुझ्यौ नि? तिमीलाई यहाँ काम गर्नु कस्तो लागिरहेछ?
राम्रो लागिरहेछ।
राम्रो लागिरहेछ? ठिक छौ नि? धेरै काम गरायो भनेर त टेन्सन छैन नि? काम गराउँछौँ हामी धेरै? गराउँछौँ। खुसी छ होइन त? साथीहरू, यसरी खन्नुपर्छ ल, हुन्छ?
गर
त, कसरी गर्छौ?
यता।
अँ, यता यस्तो खन्दै खन्दै आऊ, यसलाई चाहिँ नखन ल। टमाटर खानुपर्छ नि त पछि हामीले। भोक लाग्यो तिमीलाई?
लाग्यो।
लाग्यो? अब यो अलिकति खनिसकेर हामी खाना खानुपर्छ ल।
ल।
ऊ त्यहाँ फेर देख त, लाइट देली। मलाई क्या डर लागिरहेछ क्या। हाई भनिदेऊ न त भिडियोमा।
हाई, हाई।
के भयो?
के? कुनु हेर।
हँ?
कुनु हेर।
ओनाङके नै खनिछ क्या?
किन खन्नु त?
एनाङ करके, एना से देख त, त्यहाँ खन्दी त फेर लातल गेलो नि त। एना करके क्या?
रसे रसे।
हाँ, रसे रसे नै बर्के माने, तर खन्दै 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 पछाया एना करके, एना करके क्या? त्यहाँ जते खनेसी होतै लाइट दैसी त। त ओनाङके लाथबी त तोहर खनल नै खनल कुन फाइदा हेलो ख त? कुछो फाइदा हेलो ख त? नै हेलो नि त ने। गाइस, मलाई चाहिँ क्या के कसरी गरौँ गरौँ भइरहेछ क्या। हमार खनल देखै असल है छै। त्यहाँ पहिला कुन कुन काम करै छेली?
ए, कते बा, एने खालि काम करै छेली।
त एने काम करै छेली त कन के नै आबै छौ तोरा? जेनङ मन तेनङ कर दै छेली। पहिला पनि ऊ अरू अरूतिर काम गरेको क्या साथीहरू, उसको फ्यामिली भए पनि नहेर्ने, त्यही भएर अलिकति उसको दिमाग अलिकति त्यस्तो छैन क्या, एक्टिभ छैन क्या। एतनिक रे खनेसी त मुरी दुखा जाइछ नि, थाकि जाइछ देख त। अलिअलि सुरु गर्नु पर्यो, नत्र भने त उसले फेरि कामै नगरी कसरी यस्तो हुन्छ भनेर सोच्ला नि त। उसको रियाक्सन जस्ट मैले उसको दिमागलाई कतिको तेज रहेछ टेस्ट मात्र गर्नु खोजेको, त्यस्तो केही नसोचिदिनु होला। थाकि गेली। अब खोइन के तब करेर पर्छ ल।
थाकि गेला?
हाँ।
उमर कर, उमर। उमर कर, उमर।
कोन ने?
उठा का दिन।
तिहा के घर के राजा सी, तिहा रहाइसी। एने थोड़ा ठार हो, एते ठार हो। एने थोड़ा ठार हो, एते। ए, अथी में नहीं कर। तिहे खोनबी कि हमे खोनबो?
तै खोन, तै खोन।
हमे खोनबो? ते नै खोनबी।
तब थाकि गेली जे?
रसे रसे करनी हो, तोर बढ़िया छै नि कुछ।
हमी खनब। तब ते खन न त खनिकरा। तब ठेक लेसी काममे। ने? जिस्काइरहेको छु क्या। तिमी पहिला, तिमी कहाँ बस्थ्यौ?
यता।
कता?
गाउँ, गाउँ।
गाउँमा बस्थ्यौ? के के काम गर्थ्यौ गाउँमा तिमी, भन त?
के घाँस तास काट्ने।
के के भन नि त। अरू?
गोरुको, भैँसको घाँस।
अरू? घाँस मात्र काम काट्थ्यौ? यो यस्तो बारी खन्दैन थियो?
खन्थ्यो, मल सल के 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 फाल्थ्यो, गोबरको, ग्यासको।
तिम्रो घरमा को को छ? हरि?
बाउ छ, सबै छन्, काका काकी सबै छ।
सबै छ?
दादी छ, तर हेर्दैन घर त बाउले।
किन?
त सानी आमा छ नि त।
हँ?
सानी आमा छ।
अनि तिमी अरूकोमै अनि अरूकोतिरै काम गर्छौ, तिम्रो बाबाले नहेरेर? ए, तिम्रो दाइ भाइ छ कि छैन?
छ, सबै छ।
भाइ पनि छ? ए, सुरु गरौँ साथीहरू, क्या डर लागिरहेछ, भिडियो पो भइरहेछ कि छैन। हरि, मलाई घुर्मी लागेछ हौ।
किन घुर्मी लागेछ?
रिङ्गटा चलेछ क्या।
करते करते?
अँ।
ए, हमरो हाक लागेछ।
तोरो होइन लागेछ?
कपार थम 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 गर्छ।
धेरै काम भयो कि थोरै छ?
काम त थोरै छ नि।
थोरै छ?
त्यो रौदले लाग्छ नि उता कपारमा, अनि त्यो थम थम थम।
ए, रौदले यस्तो भइरहेछ?
समात्छ माथि।
ए, कहाँ समात्छ?
टाउको।
कहाँ समात्छ?
टाउको।
कहाँ समात्छ?
टाउको।
त्यो निधार हो।
अँ, निधारमा समात्छ।
यो टाउको ल। कुन अरे निधार? तिमीलाई ABCD आउँछ कि आउँदैन?
आउँछ नि, पहिला।
आउँछ? भन त ल सुनौँ।
हे।
भन न। भन्दा के हुँदैन। अनि न ए, यो हरि मान्छे त जान्ने रहेछ भन्छ नि त अरूले। भन त। ल भन न, आउँदैन? कतिसम्म पढ्यौ तिमी?
2 क्लास।
2 क्लास?
सानोमा पढ्थ्यो।
2 क्लास पढिहाल्यो।
सानो पढ्थ्यो, सानोमा, अहिले यत्रो सानोमा।
यत्रो सानो। तिम्रो स्कुलको नाम के हो?
ए, त्यो छ नि त स्कुल उता धरहराको, शनिहाटको स्कुल।
म त अनि तिम्रो गाउँमै गएको छुइनँ अनि।
शनिहाटको।
कहाँ हो शनिहाट?
यसरी त्यो पुल यसरी जान्छ, त्यो यसरी घुमाउँछ जे, त्यो पुल। यसरी हेटतिर छ त।
एने, एने।
हेटतिर छ नि।
त्यता छ? ए, मलाई तिम्रो गाउँ लान सक्छौ? हँ? एने घुर्के हन्? मलाई तिम्रो गाउँ लान सक्दैनौ?
सक्छु नि, किन सक्दिनँ?
म खन्छु छोरा।
ल, खन, खन।
कि तिमी खन्छौ?
म खन्छु।
तिमी खन्छौ? कसरी खन्ने थाहा छ नि?
यसरी रसे रसे।
रसे रसे होइन, जोरले खन्ने, तर खनेकोमा टेक्नु हुँदैन क्या।
यसरी?
अँ। खन्दै खन्दै पछाडि जाने हो नि त। टाउको दुख्यो मलाई त, रिङ्गटा लाग्दैछ। अरे? पुरा टाउको दुख्दैछ, के गर्ने अब? साथीहरू, भिडियो चाहिँ भएको छ कि छैन? यति खन्दै यस्तो हुन्छ।
के यसमा पटुवा लाउने? गेनाडी, गेनाडी बिहोन छैन? गेनाडी बिहोन।
अह, मान्छे आइहाल्यो, प्र्याङ्क गर्नु।
गेनाडी बिहोनै छ क्या?
नै।
त गेनाडी रोप्थ्यो नि।
हरि, घुर्मी लागेछ दम।
कम।
काम घुमी लागे?
हम बेहोस हेबो ते कुन करबे? नाटक गर्नु आइरहेको छ। आँटे आइरहेछ। हरि।
हुँ?
गाह्रो भयो नि त मलाई। गाह्रो हुँदैछ।
गरिहाल्छु ल।
के गर्छ हेर्नु। रियाक्सनै छैन साथीहरू, उभिएको उभै भयो त। भने नि उसको अलिकति उयो माइन्ड उयो छैन क्या, एक्टिभ। आउँदैन त, उस गर्दिनँ ल।
काम सुत लाग्यो? हाँ? रौद लाग्तो नि, काम सुतला।
ए साथीहरू, मैले भने नि उसलाई केही त्यस्तो उयो नै हुँदैन भनेर, उसको माइन्ड एक्टिभ छैन। यति आ, सम्झाइ भयो, यति आ, यति आ। म अब उसलाई अलिअलि सम्झाउँछु ल, त्यस्तो माइन्ड नगर्नु होला। भिडियो चाहिँ हुँदैछ कि छैन? धेरै बेरसम्म गर्नै सकिनँ क्या। यता सुन, बैठे ने। लोक सब बैठ त, बैठ त। बैठ ने। लोक सब कह त गुर्मी लागेछे, बेहोस हेली त थे कुन करबी कह त?
लोक सब?
हाँ।
घुम्नी लागले त।
हाँ, बेहोस हेतो त थे, अखने हम जेनङ बेहोस हेलु त थे कुछो नै करली।
कहलु नै।
कुन कहली?
रौद नै लाग्छ गे।
कुन कहली?
रौद नै लाग्छ गे।
त बेहोस हेल लोक बोलै छै।
त रौद लाग्छ नि त, तब सुत्छ।
एना करके लोक कोइ बेहोस हेरै छै ने, ओकरा आइके उठाइले परै छै, कुन हेलौ, नै बोल्तौ त पानि सानि आनिके कनिकरा छिट छाट दैले परै छै। असगरे नै सकै छै त लोक औरके बोलाइले परै छै। सुनले, आब कुन करबी अरे?
उठा पर्छे।
हाँ।
तब रसे से लाजे उठा के पानी
हाँ, उठा के कनिका ओने छायामे लजाले परै छै।
दे पर्छे।
आब पानि सानि दैले कनिका बोलाइले, एना चेक करैले एना करके। सुनले? साथीहरू, ऊ त लाटो भइरहेछ। मैले भने नि उसको दिमाग त्यस्तो मजाले चल्दैन क्या। अनि यस्तै कुराहरू बिस्तारै मसँग बस्यो भने त उसले धेरै कुरा सिक्छ जस्तो लाग्छ क्या। Let's see अब कति बेरसम्म हामीसँग बस्छ, कति बेरसम्म उसलाई हामीसँग बस्नु मन लाग्छ, हामी राख्छौँ भनिरहेको छौँ क्या। तर अब पोलिसीहरू पनि धेरै छ नि त अहिले, अब जसलाई पायो त्यसलाई ल्याएर राख्ने यताउति गर्ने हुँदैन, के के रुल्सहरू भइरहेछ, त्यो पनि अब हामी बिस्तारै बुझ्छौँ होइन। केही यसको लागि त अब हामीले पनि धेरै कुराहरू बुझ्नुपर्छ नि त। यत्तिकै अरूलाई ल्याएर यसरी राख्नु त्यो राम्रो होइन, मलाई थाहा छ, I know. तर पनि अब उसलाई चाहिँ कस्तो दुःख भइरहेछ कि, अनि त्यस्तो हेर्नै मन लाग्ने, अनि त्यही भएर हामीले चाहिँ ल्याऊँ न त यहीँ, हाम्रो घरमा पनि त्यस्तो धेरै त काम छैन, अलिअलि घाँस काट्ने, सुँगुरलाई चारो दिने, त्यही बारी खन्नु छ भने बारी खन्ने, नत्र बसिराख्ने हो क्या। अनि त्यति नै काम हो। त्यही भएर अब उसलाई बस्नु मन लाग्यो भने चाहिँ हामी राख्छौँ, बस्नु मन लागेन भने ऊ घर जान्छु भन्यो भने उसलाई घर नै पठाउँछौँ। तर तिम्रो घरमा चाहिँ बस्नु मन लाग्दैन नि तिमीलाई? लाग्दैन क्या उसलाई घरमा बस्नु मन लाग्छ। यस्तै ऊ गाउँमा पनि ऊ अरू अरूतिर गर्छ क्या कामहरू, उसलाई घरमा पनि, उसको घरमा पनि त्यही त्यस्तै त्यस्तै प्रब्लम भइरहेछ। सो गाइज, या यति नै थियो है। मैले प्र्याङ्क गर्दा हरिको रियाक्सन केही नै थिएन। कुन हेलो कहिके नै छै नि त, लोकके बोलाइले परेछ कुन हेलो कहिके। बुझले? कुन कहले चाहैछी हमर भिडियोमे ल कह त। कह, मलाई धेरै माया गर्नु कह।
मलाई धेरै माया गर्नु।
मिठाई पठाइदिनु।
मिठाई पठाइदिनु।
अरू कुन कुन?
हँ?
अरू?
कुन पठाइदिनु? मिठाई पठाइदिनु।
यस्तो छ क्या। सो या गाइस, त्यही नै थियो। अब चाहिँ भिडियो चाहिँ म अब यतैतिरै एन्ड गरिदिन्छु। अलिक कालो अँध्यारो आइरहेको छु होला, केही छैन। क्यामेरा फेरि यस्तो मैले भनेँ नि उसलाई यस्तो केही थाहा छैन भनेर यस्तो बारेमा, यतै या त हेर्ने, त्यही भएर उसले थाहा पनि पाउँदैन क्या। अब अझै उसँग अझै प्र्याङ्क गर, कस्तो खालको प्र्याङ्क गर्दा ठिक हुन्छ तपाईँहरू कमेन्ट गर्नु ल। सो या त्यही नै थियो। फेरि म यस्तै प्र्याङ्क गर्छु कि उसको रियाक्सन के हुन्छ हेरौँ। अनि या भिडियो मन पर्यो भने लाइक गर्नु होला, कमेन्ट गर्नु होला, कता?
कमेन्ट गर्नु होला।
सेयर गरिदिनु होला।
सेयर गरिदिनु होला।
यति भन्दै आजलाई चाहिँ भिडियो एन्ड गर्छु। तपाईँहरूलाई भिडियो मनपर्छ भने चाहिँ सब्सक्राइब पनि गरेर जानु होला। Thanks for watching. Bye bye. Bye bye कर दे। कर दे।